तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रममा आज पनि म उपस्थित भइसकेको छु, हजुरहरूकै कार्यक्रम प्रस्तुता रोहित दङ्गाल। दर्शकवृन्द, देशको विकास र समृद्धिको लागि बनाइने एक उत्कृष्ट नीतिलाई नै राजनीति भनिन्छ भने यस नीतिमा, राजनीतिमा केही विशेष व्यक्तिहरूले आफ्नो विशेष समय खर्चिने गर्दछन् र यस्ता व्यक्तिहरूलाई नै राजनेता अथवा नेता भन्ने गरिन्छ। आजको कार्यक्रममा हामी यस्तै एक नेताज्यूसँग उपस्थित भइसकेका छौँ। पछिल्लो समयको राजनीतिक गतिविधि र सामाजिक अवस्था र राजनीतिक देशले के कस्तो खालको चाहिँ अवस्था भोगिरहेको छ, यी विषयहरूमा हामी उहाँसँग गफगाफ गर्नेछौँ। आउनु, स्वागत गरौँ पूर्व उपप्रधान तथा गृहमन्त्री मान्य नेपाली काङ्ग्रेसका केन्द्रका उपसभापति मान्य बिमलेन्द्र निधिज्यू। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
सर, पछिल्लो समयको राजनीति, देशको राजनीति कतातिर गइरहेछ, कस्तो सिचुएसन देशले भोगिरहेको छ, अलिकति सरस्वती बढाइदिन।
अहिले 2 वर्ष भयो नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको र यो 2 वर्षको परिणाम हेर्ने हो भनेदेखि अहिलेको सत्ताधारी दलबाट र सरकारबाट जनताको पक्षमा कुनै काम भइरहेको छैन, देशको पक्षमा कुनै काम भइरहेको छैन। जनताको दैनिक जीवन तपाईँको अहिलेसम्म अप्ठ्यारोमा छ, शान्ति सुरक्षा छैन, महँगी बढेको छ, भ्रष्टाचार बढेको छ र लोकतन्त्र खतरामा परेको छ। संविधानको विपरीत तपाईँको कानुनहरू संसदमा उहाँहरूले ल्याइरहनु भएको छ। पटक पटक प्रेस फ्रिडमको विरुद्धको, स्वतन्त्र अभिव्यक्तिको विरुद्धको कानुनहरू ल्याइरहनु भएको छ, होइन? र जस्तो उद्योग व्यवसायहरू तपाईँको अहिले निराश भएका छन्, उद्योग व्यवसायको क्षेत्रमा लगानीको अवस्था छैन र यसरी विदेश नीति पनि तपाईँको ठिक छैन। यसरी हेर्ने हो भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन राज्य संरचना हामीले ल्याएका छौँ, त्यो राज्य संरचना अहिलेको सरकार कम्युनिस्ट पार्टीको सरकारबाट नै खतरामा परेको छ।
अनि यो पछिल्लो समय एमसिसीको बारेमा निकै चर्चाहरू चल्ने गरेको छ। अनि नेपाली काङ्ग्रेसप्रति, हजुर आफै हुनुभएको पार्टीप्रति एउटा आरोप पनि छ, नेपाली काङ्ग्रेसले एमसिसीको समर्थन गर्दैछ भन्ने एउटा आरोप पनि छ, के सत्य हो?
यो आरोप होइन, यो त प्रशंसा नै हो। एमसिसीलाई त हामीले समर्थन गर्छौँ। नेपाली काङ्ग्रेसकै सरकारमा भएको बेला एमसिसीको सम्झौता गरेको हो। आफैले सम्झौता गरेको कार्यक्रमलाई समर्थन नगर्नु भनेको त बेइमानी हो।
अब कस्तो एउटा भ्रम पनि छ, एमसिसी नेपालमा आउनु देशका लागि घातक छ भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्, यसको बारेमा अलिकति स्पष्टीकरण गरिदिनु न।
यो देशको लागि घातक हुँदै होइन, देशको हितमा छ। र एमसिसी अहिले अचानक आएको होइन, आज आएको होइन, लामो प्रक्रियाबाट आएको हो। र मलाई याद छ, सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेला म पनि प्रधानमन्त्री थिएँ। पछि सम्झौता भयो, तर त्योभन्दा पहिलेदेखि नै खिलराज रेग्मीको पालादेखि, अझ झलनाथ खनालजीको पालादेखि नै तपाईँको एमसिसी ल्याउने प्रक्रिया प्रारम्भ भएको र यो देशको हितमा छ, देशको उसमा बेहितमा छँदै छैन। र यो खालि के भनेदेखि यो अमेरिकाको हो, त्यस कारणले अब चीन समर्थकहरूले विरोध गरेको हो।
भनेपछि एमसिसी आउँदाखेरि देशलाई फाइदै हुन्छ, देशलाई नराम्रो हुँदैन?
देशलाई फाइदै हुन्छ होइन, देशलाई धेरै फाइदा हुन्छ।
अब अर्को एउटा ऊ पनि छ होइन, जस्तै अब यो पटकको चाहिँ अधिवेशन पनि आउँदैछ नेपाली काङ्ग्रेसको होइन, अब आउँदो अधिवेशनमा हजुरले आफूलाई कसरी प्रस्तुत गर्दै हुनुहुन्छ?
होइन, अहिले त समय बाँकी छ, एक वर्ष पछि आउँछ महाधिवेशन। अहिले वडाको अधिवेशन पनि सुरु भएको छैन, हामी त्यो बेलामा निर्णय गर्छौँ।
अब एउटा आरोप पनि छ होइन, हरेक कुराहरूमा हरेक नेताजीहरूसँग होइन यो कुराहरू जोडिँदै पनि आएको छ, नेपाली काङ्ग्रेस फुट्यो, नेपाली काङ्ग्रेस टुट्यो, जनताले प्रतिपक्ष देख्न पाएनन् भन्ने कुराहरू छ। नेपाली काङ्ग्रेसको आपसको फुटाइले गर्दाखेरि जनताले प्रतिपक्ष भएको महसुस गर्न नपाएको हो?
अहिले नेपाली काङ्ग्रेसमा अब फरक फरक विचारधाराले गर्दाखेरि नेपाली काङ्ग्रेसमा गुट छ भन्ने देखिएको साँचो कुरा हो, तर गुटको व्यवस्थापन गर्दा पनि नेपाली काङ्ग्रेस आफै सक्षम छ। संसदमा पनि हामीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ र संसदमा सडकमा पनि गरिरहेका छौँ र यो हाम्रो जारी रहनेछ।
अब नेपाली काङ्ग्रेसको फुटकै कारणले गर्दाखेरि यो चुनाव हारियो भन्छ नि, अब आउने चुनावमा यो सबै मिल्ला त?
अब आउने चुनाव, अब बितेको कुरा छोडिदिनुहोस्, अब आउने चुनावमा नेपाली काङ्ग्रेस एक भएर लड्छ र नेपाली काङ्ग्रेस जित्छ भन्ने विश्वास छ।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं नेपाली काङ्ग्रेस केन्द्रका उपसभापति आदरणीय माननीय बिमलेन्द्र निधिज्यूसँग र उहाँसँग हामीले एमसिसी र नेपाल सरकारको वर्तमान अवस्थाको गतिविधिहरू समेतका विषयमा विविध छलफलहरू गरेका छौँ। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो, कृपया आफ्नो सल्लाह सुझाव दिन भने नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता रोहित दङ्गाल पनि बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।
Success Online Media.